हेर्नुहोस्, पहिले श्री भगवानुवाच, श्री भगवान भन्नुहुन्छ। हेर्नुहोस्, अर्जुनले छवटा कुरा सोधेका छन्। ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत के हो, अधिदैव के हो र अधियज्ञ के हो। अब यो शब्दहरू एकदम पारिभाषिक शब्द छन्। त्यसले गर्दा आठवां अध्यायमा यी शब्दहरूको मर्म के हो, हामी भगवद् गीताका विद्यार्थी हौँ हामी, तसर्थ यसलाई राम्ररी निहाल्ने प्रयत्न गरौँ हामी। सबभन्दा पहिले अक्षरम ब्रह्म परमम, अक्षरम ब्रह्म परमम, परमम अक्षरम ब्रह्म, परम अक्षरलाई ब्रह्म भनिन्छ। परम अक्षर यानि सर्वश्रेष्ठ जुन अक्षर सत्ता हो त्यसलाई ब्रह्म भनिन्छ। पहिले एकपल्ट सरस्वती श्लोकलाई राम्ररी गरौँ। अक्षर ब्रह्म परम अक्षर, अक्षर शब्दका धेरैवटा अर्थ हुन्छन्। अक्षर माने अविनाशी पनि हुन्छ। अक्षर भनेको अब वर्ण संज्ञक अक्षर पनि हुन्छ। त्यसकारणले यहाँ जुन ब्रह्मपरक अक्षर शब्द छ, यो परम माने सर्वश्रेष्ठ, सबैभन्दा परको जो अक्षर हो त्यसलाई ब्रह्म नामले इङ्गित गरिएको हो। अब हेर्नुहोस्, स्वभाव अध्यात्मम उच्यते, स्वभावलाई अध्यात्म भनिन्छ। स्वभावलाई अध्यात्म भनिन्छको अर्थ यो हो, यहाँ स्वभाव भनेर यो जुन कुरो छ यो पराप्रकृतिको वाचक स्वभाव हो। यहाँ प्राणी मात्रको स्वभावलाई भनेको नि, यो ब्रह्मको जुन स्वभाव, स्वभावको यहाँ अर्थ हो प्रकृति हुनु, जुन हुनु छ त्यसलाई अध्यात्म। यहाँ अब अध्यात्मको शब्द अर्थ, हामी प्राय अध्यात्म शब्दको अर्थ गर्दछौँ, भाइ यो मान्छे आध्यात्मिक छ, यो विद्या अध्यात्म विद्या हो। तर यहाँ जुन पर्टिकुलर अध्यात्म शब्दको प्रयोग गरेको छ, यो अध्यात्म शब्दको, किनभने हेर्नुहोस् अरू जग्गा के हुन्छ, जसरी यहाँ अक्षरलाई ब्रह्म भन्यो, तर ब्रह्म शब्दलाई निरूपण गर्दाखेरि ब्रह्म भन्नाले प्रणवलाई पनि ब्रह्म भनेको छ। जस्तो 18औं अध्यायमा आउँछ ओम इति एकाक्षरम ब्रह्म, प्रणवलाई ओमकारलाई ब्रह्म भनेको छ। कहीँ वेदलाई पनि ब्रह्म भनेको छ, जस्तो श्रीमद् भागवतमा जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरय तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परम धीमहि। यहाँ जुन ब्रह्म शब्द आएको छ त्यो वेदवाचक ब्रह्म शब्द हो। तेने ब्रह्म हृदय आदि कवये, ब्रह्म यानि वेद, वेदमा पनि छ। कहीँ प्रकृतिलाई पनि ब्रह्म भनेको छ। अब वेदहरूमा त आकाशलाई पनि ब्रह्म भनेको छ, अन्नम ब्रह्मेति अन्नलाई पनि ब्रह्म भनेको छ। त्यसकारणले यहाँ जुन अक्षर शब्दको उपयोग गरेको छ परम अक्षरको, यो शब्द सर्वोपरि सच्चिदानन्द घन अविनाशी सांसारिक दृष्टिकोणले जो निर्गुण छ त्यो परमात्माको वाचक शब्द हो अक्षर शब्द। त्यसकारणले यहाँ अक्षर ब्रह्म यसरी भनेको। स्वभावको यहाँ अर्थ के हो भन्दाखेरि अध्यात्म शब्दको वास्तवमा अर्थ हुन्छ आत्मा, आत्माको अधि आत्मा अध्यात्म। त्यसकारणले यहाँ वास्तवमा अध्यात्म शब्दको अर्थ पराप्रकृति। पराप्रकृति भनेको के हो भन्दा हामीले सातौं अध्यायमै यो कुरो हेरिसकेको छ। म फेरि तपाईहरुलाई श्लोक सहित बताइन्छु अध्यात्मको अर्थ के हो। यहाँ हेर्नुहोस्, एतद्योनीनि भूतानि अपरेयमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूता महाभावो यदम धार्यते जगत, यो पराप्रकृति हो। र यहाँ स्वभाव पराप्रकृतिलाई भनेको, यानि ब्रह्मको स्वभाव। त पराप्रकृतिलाई भन्नुको अर्थ के हो भने जीव विशेष जसले यो सम्पूर्ण सर्जनलाई धारण गर्दछ अथवा शरीरलाई पनि धारण गर्दछ, ब्रह्माण्डलाई, पिण्ड ब्रह्माण्ड दुईटालाई धारण गर्दछ। त्यसकारणले यहाँ अध्यात्म शब्दको विशेष अर्थ हो कि जीवरूप अथवा पराप्रकृति रूप। अब भूत भावोद्भवकरो विसर्गः कर्म संहितः। भूत भावोद्भवकरो, भूत भावोद्भवकरोको अर्थ हो कि सम्पूर्ण प्राणीहरूलाई प्रकट गर्ने, सम्पूर्ण सत्तालाई प्राणीहरूलाई प्रकट गर्नेवाला जुन विसर्ग त्याग हो त्यसलाई कर्म संहितः कर्म भनिन्छ। यो तीनवटा शब्द भयो। पहिले छवटा शब्द हेरौँ अनि त्यसको पछि यसलाई विशेष रूपले हामी अर्थमा यसलाई प्रयोग गर्दछौँ। अर्को कुरा हेर्नुहोस्, अधिभूतं क्षरो भाव पुरुषश्चाधिदैवतम् अधियज्ञोऽहमेवात्र देहे देहभृतां वरः। देहभृतां वरः, हे देहधारीमा श्रेष्ठ अर्जुन, अधिभूत कसलाई भनिन्छ? अब यहाँ चौथो प्रश्न, अधिभूत भन्दा क्षर भाव अधिभूतम। क्षर भाव अर्थात् नाशवान पदार्थलाई अधिभूत भनिन्छ। जो नाशवान पदार्थ हो, जसरी पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चमहाभूतहरूद्वारा बनिएको सृष्टि निरन्तर परिवर्तन भइरहन्छ। परिवर्तिनी संसारे मृतः कोवान जायते। त्यसकारणले यो निरन्तर परिवर्तन हुने क्षर, क्षर शब्दको अर्थ हो क्षरति इति क्षरम, जो निरन्तर परिवर्तन भइरहन्छ, निरन्तर परिवर्तन हुने जुन पदार्थ हो त्यसलाई अधिभूत भनिन्छ। के हो त त्यो भन्दा अपरा प्रकृति, कि जो आकाश, वायु, अग्नि, जल, पृथ्वीद्वारा निर्मित जुन यो संसार हो, यो संसार नित्य परिवर्तन भइरहन्छ, यसलाई अधिभूत भनिन्छ। अधिभूत, भूत माने प्राणी। अच्छा, अब पुरुषः अधिदैवतम, पुरुष, यहाँ पुरुष भन्नाले जुन हिरण्य गर्भ हो त्यसलाई अधिदैवम अधिदैव भनिन्छ। जुन पुरुष हो अधियज्ञ, अधिदैवतम हो। अधिदैवत, अधिदैवत माने अधिदैव। अधिदैवको अर्थ के हो भन्दाखेरि यो जुन संसारको सृष्टिको मूलमा, परमात्मामा होइन, परमात्माले जब सृष्टि बनाउन सुरु गर्नुभयो मूलमा, जसको हामीले बीचमा वर्णन गर्यौँ हिरण्य गर्भ, जुन अक्षर ब्रह्म हो। अक्षर, म अहिले अगाडि यसको पुरा विश्लेषण गरौँला। अक्षर ब्रह्मबाट हिरण्य गर्भ प्रकट हुन्छ, जसलाई वेदमा लेखेको छ हिरण्य गर्भ समवर्तताग्रे भूतस्य जात पतिरेक आसीत्। र त्यही जुन हिरण्य गर्भ हो त्यही हिरण्य गर्भलाई नै अधिदैव भनिन्छ। च अनि अत्र यो देहे देहमा अहम एव अधियज्ञ, म नै अधियज्ञ भएर बसेको छु, म नै अधियज्ञ भएर बसेको छु। अब यसलाई राम्ररी हामी बुझ्ने प्रयत्न गरौँ। वास्तविक तत्त्व के हो, अध्यात्म के हो भन्दाखेरि पहिले मैले धेरैपल्ट भनेका कुराहरूलाई अब यसलाई यो श्लोकमा राम्ररी गरौँ। हामीले तीनवटा कुरो जान्नु छ, जगत, जीव र परमात्मा। यी तीनवटा कुरोलाई हामीले जान्नु छ। यो तीनवटा कुरोलाई व्यष्टि र समष्टिको रूपमा यहाँ यो छवटा प्रश्नलाई लिएर बताउन खोजेको। हेर्नुहोस् कसरी भन्दा यसलाई हामीले यसरी बुझौँ। परमात्माका दुईटा भेद छन्। परमात्माका दुईटा छवटालाई अब हामी कम्बाइन गरेर तीनवटा बनाउँछौँ। तर कसरी भन्दा जसरी परमात्मा ब्रह्म भन्ने हो कि ब्रह्मको दुईटा भेद भयो, एउटा ब्रह्म र एउटा अधियज्ञ। अब ब्रह्म भन्नाले अवाङ मनस गोचरम, जो यो समस्त सत्ताको एकमात्र अधिष्ठाता हो, त्यो परमात्माको त्यो ब्रह्म भयो। अब अधियज्ञ कसलाई भन्ने भन्दा त्यही परब्रह्म परमात्मा जब यो जगतमा अलग अलग रूप लिएर हामीले जान्न सक्ने खालको रूप लिएर जब यो जगतमा परमात्मा आउनुहुन्छ सगुण साकार रूपमा, त्यतिखेर हामी परमात्मालाई अधियज्ञ भन्छौँ। ओके, यसरी नै जीवका पनि दुईटा भेद छन्। दुईटा भेद कुन कुन हुन् जीवका भन्दा अध्यात्म र अधिदैव। अब अध्यात्म भनेको के हो भन्दा समस्त जो जीव सत्ता छ, जीवको दुईटा भेद छ, त्यसमा एउटा सकल प्राणी मात्रमा अंश अंश रूपमा व्यापक जुन बद्ध जुन आत्मा छ त्यसलाई, बद्ध जुन जीव छ त्यसलाई यहाँ यसरी अध्यात्म भनिन्छ, अध्यात्म र अधिदैव भनिन्छ। एउटा मुक्त जीव भयो, एउटा बद्ध जीव भयो। कर्मको बन्धनमा बाँधिएको जीव त्यसलाई जीव भनिन्छ, कर्मको बन्धनबाट मुक्त भएकोलाई आत्मा भनिन्छ। त्यसैलाई बताउनको लागि यहाँनिर अध्यात्म र अधिदैव भन्यो। अब कर्मका पनि दुईटा भेद छन्, कर्म अनि अधिभूत। कर्म भनेको के हो भन्दा जो परिवर्तनशील छ, जो नित्य निरन्तर परिवर्तन भइरहन्छ। जस्तो हामी कुनै पनि संसारमा हामी कुनै कुरो हेर्छौँ, त्यो आज छ, त्यसमा भोलि परिवर्तन हुन्छ। र अर्को अपरिवर्तनशीलता होइन, तर यसको जुन मूल स्वरूप हो, जसलाई अष्टावरणमा हामी यसलाई मूल स्वरूपमा जान्दछौँ, त्यो पदार्थलाई अधिभूत भन्यो। यानि ब्रह्म, जीव र संसार, यो तीनवटा भेदलाई अलग अलग ढङ्गले व्यष्टि र समष्टिको रूपमा भन्नका लागि यहाँनिर यो छवटा भेद बनाएर ब्रह्म अधियज्ञ, अध्यात्म अधिदैव, कर्म र अधिभूत यसरी यो वर्णन गरेको छ। यसरी छवटा पदार्थ यहाँ बताएर ब्रह्म र जीव र संसारको यहाँ भेद गरेको छ। अब यो अक्षर ब्रह्म को हो भन्दा अक्षर ब्रह्मलाई दुई भागमा विभाजन गरेको छ। एउटा अलिकति राम्ररी ध्यान दिएर हेरौँ, श्रीमद् भागवतको जुन पहिलो श्लोक हो महात्म्यमा, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। परमात्मा कस्तो हुनुहुन्छ? सच्चिदानन्द स्वरूप हुनुहुन्छ। अक्षर ब्रह्म को हो भन्दा यो हाम्रो सच्चिदानन्द घन परब्रह्म परमात्मा जो श्री कृष्ण हुनुहुन्छ, उहाँको स्वरूप कस्तो छ भन्दा तीनवटा स्वरूप, तीनवटा यसलाई गुण भन्नुहोस्, जे भन्नुहोस्, तीनवटा वस्तु, सत, चित, आनन्द। अब यसमा जुन सत शब्द छ, यो सत शब्दको एउटा अंश यानि परमात्मामा भएको जुन सत हो, त्यसको एक अंशले परब्रह्म परमात्माको अर्को स्वरूप तयार हुन्छ, जसले चाहिँ अनन्त कोटि ब्रह्माण्डलाई निर्माण गर्नुहुन्छ। त्यसकारणले उनको नाम भयो अक्षर ब्रह्म, जसलाई शास्त्रहरूमा अक्षरात सम्भवती विश्वम भन्न भनेको छ। अक्षर भयो। अघि अक्षर को हो त भन्दा परमात्माको जुन सत, चित आनन्द स्वरूप छ। परमात्माको आनन्द स्वरूप राधा महारानी हुनुहुन्छ, श्यामा महारानी हुनुहुन्छ। परमात्माको सतको अंशांश स्वरूप अक्षर ब्रह्म हुनुहुन्छ। बीतकमा तपाईहरुले सुन्नुभयो, प्रातःकाल परमधाममा दर्शन गर्न अक्षर ब्रह्म आउँछन्। आउँदाखेरि सखीहरूले के देखे भन्दा स्वरूप एक है लीला दुई। हाम्रा पासमा हाम्रो प्रियतम परमात्मा राज्य महाराज जो अक्षरातीत श्री कृष्ण हुनुहुन्छ, उहाँ र अक्षर ब्रह्म स्वरूप एउटै छ, तर लीला दुईटा छ। स्वरूप एउटै, मतलब एउटै व्यक्तिले दुईटा कार्य गर्नमा अलग अलग रूप बनाएको हो। जस्तो श्री परमधाम आनन्दमय धाम हो र अक्षर ब्रह्मद्वारा उनै परमात्माले आफ्नो सत अंशलाई अक्षर ब्रह्मको रूपमा प्रकट गरेर अनन्त कोटि ब्रह्माण्डको संरचना गर्नुहुन्छ। अब हिरण्यगर्भ के हो त भन्दा यसलाई अलिकति अरू ध्यान दिनुहोस्। अब यो अक्षर ब्रह्मको यानि परमात्माले आफ्नो सत्स्वरूप अक्षर ब्रह्मको स्वरूप धारण गरेपछि अब अक्षर ब्रह्मले के गर्छन् त? अनन्त कोटि ब्रह्माण्ड बनाउँछन्। तर ब्रह्माण्ड बनाउने तरिका के हो, कसरी हो? श्रीमद् भागवतको द्वितीय स्कन्ध र तृतीय स्कन्धमा यसको वर्णन छ। अक्षर ब्रह्मको जुन मन हो, यो मन विलसित भएर, यानि जसरी हामी एक जग्गा बसिरहेको बेला हाम्रो मन दौडिन्छ नि, त्यसरी नै अक्षर ब्रह्मको मन नै मोहरूपी समुद्र। मोहरूपी समुद्र भन्नुको अर्थ समुद्र होइन यो, तर यो काल्पनिक जुन एउटा कल्पनाको एउटा जगत हो, त्यसैलाई यहाँनिर मोहरूपी समुद्र भनेको छ। अब मोहरूपी समुद्रमा त्यो अक्षर ब्रह्मको मन कल्पना आएर त्यहाँ शास्त्रमा यसलाई यसरी बुझ्न सकियोस् भनेर यसरी भनियो, एउटा सुनको अन्डा प्रकट भयो र त्यो सुनको अन्डा हजारौं वर्षसम्म मोहरूपी पानीमा त्यो तरङ्गहरूमा कुद्दा कुद्दा, त्यो तरङ्गहरूमा घुम्दा घुम्दा वर्ष पुग सहस्रान्ते तदण्ड मुदकेशयम, अनि त्यो अन्डा फुट्यो। अन्डा फुटेपछि अन्डाबाट जुन जीव निस्क्यो, त्यो जीवले यसो हेऱ्यो चारैतिर, एकोहम बहुश्याम, म एक छु धेरै हुँ भन्ने कल्पना गर्न साथ अनि त्यही त्यो जीव जुन अन्डाबाट निस्केको जीव हो, त्यो जीवबाट सतोगुण रजोगुण तमोगुण प्रकट भएको हो। जीवकै इच्छाको नाम हो मूल प्रकृति। अब त्यो जीव चाहिँ के हो त? अन्डाबाट निक्लिएको जुन जीव थियो त्यो के हो त भन्दा त्यो जीवले चारैतिर हेऱ्यो, पानी नै पानी देख्दछ। म बस्ने कहाँ भन्दा चलो यही पानीमा म बस्छु भनेर नार भनेको पानी, अयन भनेको घर। पानीमा जसले आफ्नो घर बनायो, नार अयन, नार पानी अयन घर, यो दुईटालाई मिलाउँदा नारायण शब्द भयो। आपो नार इति प्रोक्त, मनुस्मृतिमा नारायण भगवान, नारायण शब्दको व्युत्पत्ति यसरी गरेको छ। नार भनेको पानी, अयन भनेको घर, जसले पानीमा आफ्नो घर बनायो त्यसको नाम नारायण भयो। त्यो अन्डाबाट निक्लिएको जीवको नाम नारायण भयो। अब यो नारायण को हो त भन्दा जसरी हाम्रो भित्र जीव तत्त्व छ नि र त हामी जीवित छौँ, बाँचेका छौँ, त्यसरी नै यो समस्त अनन्त कोटि ब्रह्माण्डको जीव हो नारायण भगवान। र यिनै नारायण भगवानलाई हिरण्यगर्भ भनेको हो। अब यिनै नारायण भगवानको तीनवटा सत्ता छ। एउटा सत्ताको नाम हो ब्रह्मा, अर्को सत्ताको नाम हो विष्णु, अनि अर्को सत्ताको नाम हो शङ्कर। तर यसमा नारायणको जुन निर्माण गर्ने जुन सत्ता हो त्यो सत्ताको नाम हो ब्रह्मा। तसर्थ विद्वानहरूले शास्त्रमा ब्रह्मालाई पनि हिरण्यगर्भ भनेको छ। त्यसकारणले हिरण्यगर्भ भन्दाखेरि मूलमा हिरण्यगर्भ नारायण भगवानलाई भनिन्छ। हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत, अनि ब्रह्मालाई पनि हिरण्यगर्भ भनेको छ। र त्यसकारणले यो छवटा पदार्थमा यहाँनेरि अक्षरातीत पुरुषोत्तम परमात्माको कुरो गरेको छैन नि, यहाँनेरि अक्षर ब्रह्मदेखि तलको कुरो गरेको छ। त्यसकारणले भगवानले भन्नुहुन्छ अविनाशी दिव्य जीव नै ब्रह्म हो, यानि अविनाशी यानि अक्षर जो नाश हुँदैन त्यो दिव्य नै ब्रह्म हो। र उसको नित्य स्वभाव, अक्षर ब्रह्मको नित्य स्वभाव यानि पराप्रकृति, त्यही नै अध्यात्म, त्यसैलाई अध्यात्म या आत्मा भनिन्छ। र जीवको भौतिक शरीरसँग सम्बन्धित गतिविधिहरूको जुन कर्म छ अथवा सकाम कर्म छ त्यसलाई कर्म भनिन्छ। र त्यसरी नै अधिभूतम क्षरो भाव, यसलाई कसरी भनिन्छ भन्दा हे देहधारीमा सर्वश्रेष्ठ अर्जुन, निरन्तर परिवर्तनशील यो जुन भौतिक प्रकृति छ त्यो नै अधिभूत हो, यानि अपरा प्रकृति। अनि भगवानको विराट स्वरूप जसमा सूर्य चन्द्रमा आदि समस्त देवताहरू छन्, अघि भगवानको जुन विराट स्वरूप हो जसलाई 11 अध्यायमा विशद रूपमा वर्णन गरेको छ, यो विराट स्वरूपमा सबै कुरो छ, सूर्य छ, चन्द्र छ, अनन्त ग्रह छन्। यो सबै कुरो के हो भन्दा यो अधिदैव हो। तथा प्रत्येक देहधारीको हृदयमा परमात्मा रूपले विराजमान जुन आत्मा हो त्यो आत्मा नै अधियज्ञ हो। अधियज्ञको अर्थ हो यज्ञको स्वामी। त्यसकारणले प्रत्येक देहधारी, देह धारण गरेको जुन जीव, देह धारण गरेको जुन शरीर, त्यसमा जुन भित्र अन्तर्यामी रूपले जुन आत्मा रूपले परमात्मा बस्नुभएको छ उनलाई नै अधियज्ञ भनिन्छ। त्यसकारणले हामीले जुन सुनेका शब्दहरू हुन् यीभन्दा यी अलग पारिभाषिक शब्द हुन्। त्यसकारणले यसलाई फेरि एकपल्ट ध्यान दिएर हेरौँ। अविनाशी दिव्य जुन समस्त वैराटको मूल सूत्रधार अक्षर हो उसलाई ब्रह्म भनेको छ। अनि अक्षर ब्रह्मको नित्य जुन स्वभाव हो पराप्रकृतिद्वारा जुन नित्य त्यसलाई अध्यात्म भनेको छ। अनि जीव मात्रको भौतिक शरीरसँग सम्बन्धित कर्म जो हो त्यसलाई यानि सकाम कर्म, त्यसलाई कर्म भनेको छ। र निरन्तर परिवर्तनशील जुन भौतिक यो प्रकृति हो त्यसलाई अधिभूत भनेको छ। अधिभूत जो भौतिक रूपमा अभिव्यक्त भएको छ। भगवानको विराट स्वरूप जसमा सूर्य चन्द्र आदि समस्त देवताहरू छन् त्यो विराट स्वरूपलाई नै अधिदैव भनेको छ। र प्रत्येक देहधारी जीवको भित्र जुन प्रत्येक देहधारीको भित्र जुन आत्मतत्त्वले विराजमान परमात्मा हुनुहुन्छ उनलाई अधियज्ञ भनेको छ। यसरी यो मूल रूपमा त्यही हो, परमात्मा, जीव, जगत र जगदीश्वर, यो तीनवटालाई बुझाउनका लागि यहाँनिर यो छवटा प्रश्न जुन भगवान श्री कृष्णले सातौं अध्यायको अन्तिममा जुन भन्नुभएको थियो त्यो हो। त्यो कुरोलाई यहाँनिर छवटा प्रश्न बनाएर अनि भगवानले 1 र 2 श्लोकमा प्रश्न भयो अनि 3 र 4 श्लोकमा उत्तर भयो। अब अर्को एउटा कुरो के छ भन्दाखेरि 2 श्लोकको अन्तिममा भगवानले के भन्नुभएको छ, अर्जुनले के सोधेका छन्, अन्तिम अवस्थामा तपाईँ कसरी जानिनुहुन्छ, प्रयाण काले च कथम ज्ञेयोऽसि नियतात्मभिः। अब यस सन्दर्भमा पाँचौं श्लोकमा प्रवेश गरौँ। पहिले श्लोकको उच्चारण गरौँ। अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं यः प्रयाति समद्भावं याति नास्त्यत्र संशयः। अन्तकाले च माम एव स्मरन् मुक्त्वा कलेवरं यः प्रयाति स मद्भावं याति न अस्ति अत्र संशयः। न अस्ति अत्र संशयः। ध्यान दिएर यसलाई हेरौँ। अन्तकाले च स्मरण य, तल्लो लाइनमा जुन य छ, य भनेको जो मनुष्य, अन्तकाले अन्त समयमा, च अनि माम स्मरण, यो बहुत इम्पोर्टेन्ट श्लोक छ हामीहरूलाई लागि, बहुत ध्यान दिनुहोस्। अन्तकालमा माम स्मरण, श्री कृष्ण भन्नुहुन्छ मेरो स्मरण गर्दै गर्दै कलेवरम मुक्त्वा, कलेवरम भनेको यो देहलाई, मुक्त्वा त्याग गरेर प्रयाति जान्छ, स मद्भावम एव याति, त्यो व्यक्ति मेरै स्वरूपलाई नै प्राप्त गर्दछ। अत्र संशयः न अस्ति, यस सन्दर्भमा कुनै पनि संशय गर्ने जरुरत छैन। अब यहाँ हेर्नुस्, यहाँ यो श्लोक मुक्तिको लागि बहुत सुन्दर श्लोक छ, यसलाई ध्यान दिएर हेर्नुस्। भगवान श्री कृष्ण भन्नुहुन्छ, जो मनुष्य अन्तिम अवस्थामा मेरो स्मरण गर्दै शरीर छोड्दछ। अब अन्तिम अवस्थामा स्मरण गर्दै शरीर छोड्दछ भगवानले त भन्नुभयो, तर भगवानले भने तापनि अन्तिम अवस्थामा शरीर छोड्दाखेरि भगवत स्मरण हुन सक्दछ। महात्माहरूको प्रवचनमा र दिव्य शास्त्रहरूको अध्ययनमा यो कुरो जान्न मिल्छ, जब अन्तिममा शरीर त्याग गरिन्छ, त्याग गर्दाखेरि शरीर त्याग गर्नुभन्दा पहिले धेरै धेरै कुराहरू, जीवनभरिका धेरै कुराहरू याद आउँछन्। राम्रो गरिएको छ, नराम्रो गरिएको छ, कसलाई दुःख दिएको छ, कसबाट दुःख पाइएको छ, यावन मात्र धेरै कुराहरू, धेरै धेरै कुराहरू स्मरण त्यतिखेर हुन्छ। त्यसकारणले अन्तिममा परमात्माको स्मरण हुनका लागि यो एक दिन या अन्तिमको बेलामा हुँदैन। यो कुरो प्राय प्राय शास्त्रमा उदाहरणका लागि हामी हेरौँ, महाभारतको युद्धको पश्चात तीर्थयात्रा गर्न जानुभएको विदुरजी युधिष्ठिर महाराजलाई आशीर्वाद दिनका लागि आउनुभयो, भतिजो हुनुहुन्छ। आउँदाखेरि युधिष्ठिर महाराजलाई आशीर्वाद इत्यादि दिएर अनि एकान्तमा गएर धृतराष्ट्रको उद्धारको लागि कामना गर्नुहुन्छ। धृतराष्ट्र पहिले आफ्नो महत्वाकांक्षाको प्रतिरूप दुर्योधनसँग अतिशय प्रगाढ आसक्ति भएको हुनाले घोर अनेक प्रकारका पापहरू गरे। अब अहिले आफ्ना कोही पनि छोराहरू आफ्ना छैनन्, सबै भीमसेनको गदाले समाप्त भए। तर महाभारतको युद्धको उपरान्त पछि युधिष्ठिर आदिले दुर्योधनले पालन पोषण गरे भन्दा पनि अतिशय राम्ररी, अतिशय राम्ररी अब हेर्नुहोस्, दुर्योधनहरूप्रति त उसका आफ्ना छोरा हुन्, त्यसकारणले स्वाभाविक रूपमा प्रगाढ मोह छँदैछ। मोह हुँदा के हुन्छ भन्नुहुन्छ भने मोहको रूप कस्तो हुन्छ? जस्तो बुढाबुढी आमा बाउ घरमा छन्, छोरा बुहारीहरू घरमा छन्, नाति नातिनाहरू घरमा छन्। मोहको रूप कस्तो हुन्छ हेर्नुहोस्। सबै छोराले सधैँ आमा बाउलाई अत्यन्त माया गरेर श्रद्धा र विवेकपूर्वक राख्दैनन्, प्राय राख्दैनन्। किनभने छोरा छोरीहरूले यो सोच्दछन् यिनीहरूले कमाएको सम्पत्तिमा हाम्रो अधिकार छ। मैले विदेश गएपछि गीताको एउटा राम्रो अर्थ मलाई के लाग्यो भने विदेशमा जन्मिएका नानीहरू चाहे ती गोरे काले नभए तापनि हाम्रै नानीहरू भए तापनि जो वहाँ जन्मिएका छन् अथवा सानो अवस्थादेखि उहाँ उनीहरूको पालन पोषण भएको छ, उहाँको शिक्षा दीक्षा आदि छ भने त्यो शिक्षा दीक्षा आदिको भावले 16, 17, 18 वर्षको उमेरदेखि आफ्नो मातापिताको पासमा अपरम्पार सम्पत्ति भए तापनि त्यो नानीहरूलाई कहिल्यै पनि लाग्दैन कि यो हाम्रो सम्पत्ति हो भनेर। यो घर कसको भन्दा यो हाम्रो प्यारेन्ट्सको घर हो, यो गाडी कसको भन्दा ड्याडीको गाडी हो, मम्मीको गाडी हो। मतलब आफ्नो पन नै छैन त्यसमा। त्यसकारणले पढाइ लेखाइ गरेर अब गोरेहरूमा त यस्तो हुन्छ, 16-17 वर्षबाट प्राय नै घरबाट निकालिदिन्छन् उनीहरू, आफ्नो गरेर खान्छन् नानीहरू, कारण धेरै एजुकेसन ठुलो लिएको हुँदैन। हाम्रो मान्छेहरूमा आकर्षण हुन्छ, तसर्थ अब पालन पोषण गर्छन्, पढाउँ लेखाउँ गर्छन्, सबै कुरो गर्छन्, घरसम्मको सबै कुरो गर्छन्। तर ती नानीहरू जब पढाइ लेखाइ भएर आफ्नो काम गर्न थालेपछि प्राय प्राय ती नानीहरूको मुखबाट मैले सुनिरहेछु कि आमा बाउलाई भन्छन्, ड्याडी मम्मी यो सबै सम्पत्ति तपाईँहरूको, तपाईँहरूले जीवनभरि अत्यन्त घोर दुःख गरेर यो सम्पत्ति अर्जन गर्नुभयो। किनभने भारत नेपालबाट जाँदाखेरि त के लिएर गएको हुन्छ। तसर्थ अब तपाईँहरूले हामीलाई केही दिनु पर्दैन, किनभने हाम्रो राम्रो नोकरी छ, अब हामी आफू सेट हुन्छौँ र यो कमाएको सम्पत्ति जुन तपाईँहरूको पासमा छ यसले तपाईँहरू इन्जोय गर्नुहोस्। नानीहरूको यो शब्द हो, इन्जोय your self, आफू इन्जोय। हाम्रो मान्छेहरू इन्जोय गर्न सक्दैनन् किनभने अत्यन्त मोह हुन्छ। नानीहरू भन्छन् इन्जोय गर्नु भनेर, तर पनि अत्यन्त प्रगाढ मोह भएको हुनाले आफ्नो पासमा प्रशस्त सम्पत्ति छ, एउटा मोबाइल नयाँ किन्न सक्दैनन्। त्यस कारणले नानीहरूले नयाँ फोन अपडेट भएपछि उनीहरूले चलाएको मोबाइल आफूले प्रयोग गर्छन्, उनीहरूले चलाएको गाडी आफूले प्रयोग गर्छन्, उनीहरूले चलाएको संसाधन जो राम्रो छ त्यो आफूले युज गर्छन्। तर नानीहरूको भित्र जुन यो भाव हो नि, यो बडा गजबको भाव कि यो तपाईँहरूको सम्पत्ति हो, तपाईँहरू युज गर्नुहोस्, आनन्द गर्नुहोस्, विश्वमा भ्रमण गर्नुहोस्, अलग अलग कन्ट्रिजमा जानुहोस्, अलग अलग कन्ट्रिजमा गएर राम्रो राम्रो जो उनीहरूले जुन कुरोलाई जान्दछन्। अनि नानीहरू त्यहाँ भएको नानीहरू पनि यस्तै गर्छन्। अहिले त अब हाम्रोतिर पनि त्यही गर्न थाले, तर उहाँ ठुलो भएको नानीहरू विवाह गरे उपरान्त पनि जब उनीहरू योग्य भएर काम गर्न थाल्छन्, पैसा कमाएर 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 ब्याङ्कमा राख्दैनन्। वर्षभरि हेऱ्यो छुट्टी कतिवटा छ अनि कुन छुट्टीमा कति कति हामीले इन्जोय गर्न सक्छौँ, त्यस अनुसारले टिकट, होटल, इन्जोयका सबै कुरो बुकिङ गरेर बुढाबुढी यानि हस्बेन्ड वाइफ दुइटै निस्किन्छन्, यसरी आनन्द गर्दछन्। त्यसकारणले यो भयो मोहको रूप। मोहले गर्दाखेरि मोह त्याग हुँदैन।
त्यसकारणले अन्तिम अवस्थामा मोहग्रस्त भएको यो संसार पुरा याद आउँदछ। त्यतिखेर परमात्मा कसरी याद आउने भन्दा यसको लागि एउटै उपाय हो, हामी परमात्मासँग पनि मोह गरौँ। जसरी छोरासँग प्रगाढ मोह छ, छोरीसँग मोह छ, बुढीसँग मोह छ, बुढासँग मोह छ, आभूषणहरूसँग मोह छ, घरसँग मोह छ, आफ्ना स्वजनहरूसँग मोह छ। नै भन्दैनन्, मर्ने बेला भयो प्राण निस्किँदैन, सायद कान्छी छोरीलाई याद गरेको होला, सायद सानो नातिलाई याद गरेको होला इत्यादि भन्ने कुरो हुन्छ नि। यो सबै तपाईहरूले अलिकति ज्ञानले अलिकति आँखा उघारेर हेर्नुभयो भने मेरो कुरो तपाईँहरू सम्झिन सक्नुहुन्छ। नभएदेखि तपाईँहरू यही भन्नुहुन्छ, महाराजीलाई के थाहा यो संसार के हो भनेर। भोग्ने भन्दा हेर्नेलाई धेर थाहा हुन्छ नि। भोग्ने भन्दा, भोग्ने त भोगमा आसक्त छँदैछ नि हो, तर बसेर हेर्दा पो उसलाई थाहा हुन्छ त यो के रहेछ भन्ने कुरो। त्यसकारणले जसरी शरीरसँग, शरीरका सम्बन्धहरूसँग, सम्बन्ध भन्नाले पत्नी, पति, नाति नातिना, नाति नाता गोता, आमा बाउ इत्यादि जेसँग पनि हामीले मोहको साइनो गाँसेको छौँ। बस यसरी नै यदि हामी परमात्मासँग पनि मोहको साइनो गाँस्यौँ भने र मात्रै परमात्मा याद आउनुहुन्छ। बस परमात्मासँग गाँसिने मोहलाई प्रेम भनिन्छ। अट्याचमेन्ट त्यही हो, अट्याचमेन्टमा कोही फरक हुँदैन, तर अट्याचमेन्टमा संसारसँग हुने जुन अट्याचमेन्ट छ त्यसलाई मोह भनिन्छ। किनभने त्यहाँ स्वार्थ छ, त्यहाँ बन्धन छ, त्यहाँ मुक्ति छैन त्यहाँ। तसर्थ अब यसरी हामीले परमात्मासँग मोह यानि प्रेम गर्यौँ भने र पो परमात्मासँग प्रगाढ अट्याचमेन्ट हुन्छ, परमात्मासँग प्रेम बढ्दछ, परमात्मासँगको आकर्षण बढ्दछ। र अनि बार बार जसरी संसारसँग मोह गर्दा बार बार याद आउँदछ। हाम्रो नौजवान केटाकेटीहरू जो विवाह हुन आँटेका छन् अथवा भर्खर विवाह गरेका छन्, उनीहरू एक सेकेन्ड पनि मोबाइल छोड्दैनन्। किन भन्दा मोबाइलमा मेसेजहरू आइरहन्छ, ओहो के पो आयो, ओहो के पो आयो, ओहो के आयो भनेर बार बार उनीहरू हेरिरहन्छन्। किनभने याद आउँदछ, जोसँग उनीहरूको साइनो छ त्योसँगै त्यसलाई याद आउँदछ। यसरी नै परमात्मासँग हामीले प्रगाढ सम्बन्ध बनाएपछि परमात्मा याद आउँदछ। सम्झिनुहोस्, राति सुतेको छौँ, प्रगाढ निद्रामा छौँ, घोर निद्रामा छौँ, हैन? अब घोर निद्रामा पनि यदि परमात्मासँग साइनो छ भने निद्राको अत्यन्त गहराईमा पनि हे कृष्ण भनेर याद आउन सक्नुहुन्छ। जसो हामी हे आमा भन्छौँ नि ठोकर लाग्यो भने, त्यसरी हे कृष्ण भनेर याद आउन सक्नुहुन्छ। त्यसकारणले अन्तिम समयमा मेरो स्मरण गर्दै जसले कलेवरलाई त्याग गर्दछ। अब अन्तिम समयमा परमात्माको स्मरण गर्नका लागि परमात्मासँगको अट्याचमेन्ट अत्यन्त बढाउनु पर्दछ। त्यसकारणले यो सुरुवातको जुन चार श्लोक छ नि, पहिलो र दोस्रो प्रश्नात्मक, तेस्रो र चौथो उत्तरात्मक। मतलब यो भन्नुको अर्थ के हो भने यो सम्पूर्ण संसार हो र यसदेखि अतिरिक्त म अलग वस्तु छु। यो जति पनि वर्णन गरी यो सबै स्मरण गर्ने कुरा होइन, जान्ने कुरा हुन्। तर अर्जुन, प्रेमको लागि, आनन्दको लागि, परम मुक्तिको लागि त मेरो स्मरण गर्नुपर्दछ, यानि मसँग अट्याचमेन्ट बढाउनु पर्दछ भनेर भगवान श्री कृष्णले। त्यसकारणले म आजकल एउटा श्लोक प्रार्थनामा गाउँदछु। कृष्ण त्वदीय पद पंकज पञ्जरान्ते अद्यैव मे विशतु मा नसराजहंस प्राण प्रयाण समये कफवात पित्तये कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। हे कृष्ण, अद्यैव मे, आज नै मेरो मानस राजहंसमा आएर हजुर मेरो मानस राजहंसमा मलाई स्मरणमा मेरोमा आइदिनुहोस्। कारण अन्तिम अवस्थामा कफ वात पित्तले ग्रस्त भएको, अनन्त अनन्त रोगले ग्रस्त भएको शरीरमा आइया आथा छोडेर जाने बेलामा यसको याद त्यसको याद, त्यो समयमा याद आउन सक्नुहुन्छ कि सक्नुहुन्न? अद्यैव मे विशतु, आज नै मेरो मानसमा आएर वास गर्नुहोस्, यानि मेरो अन्तरङ्ग जीवनलाई आफ्नो घर बनाउनुहोस् ताकि मलाई हजुर धेरैभन्दा धेरै याद आउन सक्नुहोस्। यो कुरो अर्जुनले भगवान श्रीकृष्ण के अरे श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ प्रभुले। अब यसैलाई अझै अगाडि भन्नुहुन्छ छैठौं श्लोकमा, यम यम वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तम तमेवैति कौन्तेय सदा तद्भाव भावितः। अब हेर्नुहोस्, कौन्तेय, हे कुन्ती पुत्र अर्जुन, यम यम वापि स्मरण भावम त्यजन्ति अन्ते, अन्ते भनेको अन्तिम समयमा, मनुष्यले जब अन्तिम समयमा यम यम भनेको जुन जुन, वा अपि अथवा भावम भावलाई स्मरण स्मरण गर्दछ, कलेवरम त्यजति स्मरण गर्दै गर्दै शरीरलाई त्याग गर्दछ, सदा तद्भाव भावितः त्यो समयमा उसको भावले भावित भएको तम तम एव एति त्यही त्यही वस्तुलाई नै उसले प्राप्त गर्दछ। मूल कुरो यसको अर्थ के हो भन्दाखेरि त्यो अघिकै श्लोकलाई अत्यन्त स्पष्ट बनाउँदै हुनुहुन्छ। भगवान भन्नुहुन्छ अन्तिम अवस्थामा मनुष्य जुन जुन भावमा, मनुष्य जुन जुन जहाँ जहाँ मनुष्यको मन पुग्दछ अथवा जुन जुन कुरोलाई स्मरण गर्दछ अन्तिममा त्यही नै उसले स्वरूप प्राप्त गर्दछ। यसका लागि उदाहरण के छ भन्दाखेरि यसलाई दुईटा उदाहरण। एउटा त्यो हाम्रो श्रीमद् भागवतको पञ्चम स्कन्धमा भरतको कथा आउँदछ। महान चक्रवर्ती सम्राट ऋषभदेवका ज्येष्ठ सुपुत्र भरत तपस्या गर्न गए गण्डकी नदीको तटमा। अत्यन्त प्रगाढ घोर तपस्या गर्दैछन्। कथा तपाईहरुले सुन्नुभएको छ। मृगको पाठो छेउमा आयो। हो कि हरिणी जुन मृगिनी गर्भवती भएको बेलामा सिंहले आक्रमण गर्यो। बच्नका लागि नदी दौडेर हाम फालेर नदी पार गरौँ भन्दाखेरि गर्भमा भएको गर्भ पानीमा गिर्यो। अब त्यो हरिणी त त्यो पीडाले गर्दा ऊ त मरी पारी गएर, तर त्यो गर्भबाट जुन निस्किएको प्रेसरले, जुन त्यो डरले हाम फाल्दाखेरि जुन प्रेसर परेर जुन गर्भबाट त्यो हरिणीबाट जुन त्यो मृग शावक जन्मियो। अब त्यो त भर्खर जन्मेको छ, पानीमा तर्दैछ। तर्दा तर्दै राजा पानीमा, अब राजा त परम सन्यासी भइसकेका छन्, परम सब कुरो छोडेर राजगद्दी सबै छोडेर गण्डकी नदीमा तपस्या गर्न तल्लीन छन्। पानीमा उभिएर, त्यो चिसो पानीमा उभिएर भगवान नामको स्मरण गर्दै गर्दै जाँदा सो उनको दृष्टि पर्यो, अरे मरेको हो कि बाँचेको हो? सो हेर्दाखेरि ओहो बाँचेको रहेछ। अब ध्यान छोडेर त्यो मृगको पाठोलाई लिएर गएर मृग शावकलाई तातो चिजले तयार गरेर ओढाएर अनि गाउँबाट दुध मागेर ल्याएर त्यो मृगको बच्चालाई दुध पिलाएर राजाले हुर्काउँदै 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 राख्यो। चिटिक्क ठुलो भयो। अब मृग त्यसै अत्यन्तै राम्रो हुन्छ, हरिण होइन। त्यसमाथि पनि जन्मदेखि नै आफूले दुध मुखमा दुध हालिहालिकन पिलाएको त्यो नानी अत्यन्त प्रगाढ माया भयो त्यसमा। तर पशुलाई त माया हुँदैन त्यस्तो। त्यसकारणले ठुलो भएपछि यसो घाँस चर्न बाहिर जाँदाखेरि ठुलो हरिणको जमात आयो। त्यो हरिणको जमातमा ऊ हरिण गयो, तर हराएको हुनाले राजालाई अतिशय स्मरण भयो। अब हेर्नुहोस्, आफ्ना घरका पत्नी पुत्र परिवार राजाले सबै कुरो छोडेर मनबाट नै त्याग गरेर आएर तपस्यामा लीन छन्। तर अन्तिममा त्यो मृगको पाठोमा मोह बनियो। अब मोह बनिएपछि के भयो भन्दा, ओहो हरायो, सिंहले पि खायो कि कहाँ गयो होला, के भयो होला भन्ने छ। तर उसलाई के छ, ऊ त जमातमा गयो सक्यो, उसलाई त्यस्तो मोह नै छैन। तर राजा मोहले ग्रस्त भएर त्यो मृगको पाठोको स्मरण गर्दा गर्दै मृत्यु आयो, राजा मरे। श्रीमद् भागवतको पञ्चम स्कन्धलाई पढ्नुहोस्, यसमा लेखेको छ कि राजा चक्रवर्ती सम्राट महान योगी, धेरै ज्ञान भएका, प्रशस्त ज्ञान भएका राजा मरेपछि हरिण भए, मृग भए। किन भन्दाखेरि यहाँ हेर्नुहोस्, मर्ने बेलामा, अन्त्य भनेको मर्ने बेलामा, अन्तकालमा जुन जुन भावलाई स्मरण गरेर शरीर त्याग गर्दछ उसले त्यही नै तद्भाव भावितः, उसको भावद्वारा भावित भएको, यानि उसको भाव जहाँ पुगेको छ अर्को जन्म, अर्को इन्कार्नेसन, अर्को उसको अवतार ती नै हुन्छ। जसरी हरिणको पाठो भयो। त्यसले गर्दाखेरि यसरी हुन सक्दछ कि हामीले स्मरण के गर्दछौँ। अब स्मरण के हुन्छ भन्दा जीवनमा सबैभन्दा धेर जे याद गरेको छ अथवा सबैभन्दा धेरै जुन कुरासँग अट्याचमेन्ट छ त्यो कुरो बार बार याद आउने हो। त्यसकारणले यदि परमात्मासँग पनि हामीले प्रेम गाँस्यौँ भने, जसलाई म मोह शब्द भन्दैछु, प्रेम गाँस्यौँ भने निश्चित रूपमा भगवानको त्यो दिव्य प्रेम हाम्रो जीवनमा आउँछ र जीवनको अन्तिम कालमा अचेत अवस्थामा पनि भित्रको जुन चैतन्य हो त्यसमा परमात्मा स्मरण भइराख्नुहुन्छ। त्यसकारणले प्राणनाथजीले वाणीमा एउटा बहुत मिठो शब्द लेख्नुभएको छ। वाणीमा प्राणनाथजीले उत्तम प्रकारका सृष्टिलाई ब्रह्म सृष्टि भन्नुभएको छ। को हो ब्रह्म सृष्टि भन्दा ब्रह्म सृष्टिको त्यसको व्युत्पत्ति गर्दै प्राणनाथजीले भन्नुभयो, अवगुण काढे गुण ग्रहे, कसैको पनि अवगुण नहेर्ने, सबैको गुणको मात्रै ग्रहण गर्ने, गुण ग्रहणशील भए। हारे से होए जित्त, अहंकार परवश भएर हर कुरोलाई जित्नपट्टि मात्रै नलाग्ने, ठिक छ म हारे। साहेब सो सन्मुख सदा, अनि आफ्नो ध्येय जुन परमात्मा हुनुहुन्छ निरन्तर परमात्माको स्मरणमा तल्लीन रहने। साहेब सन्मुख यानि परमात्मासँग नित्य सन्मुख हुने, यस्तो खालको जो भक्त हो त्यसलाई ब्रह्म साहेब सो सन्मुख सदा ब्रह्म सृष्टि की एरी। अब यस्तो ब्रह्म सृष्टिको स्वभाव कस्तो हुन्छ, उसको बाहिर र भित्रको स्वभाव कस्तो हुन्छ, त्यसका लागि फेरि अर्को एउटा चौपाई छ। रहबे निर्गुण होए कि और आहार भी निर्गुण, साफ दिल सुहागिन कबहु न दुखावे किन्न। रहबे निर्गुण होए कि, संसारमा रहँदाखेरि निर्गुण अवस्थाले रहने, तमोगुण त हुँदैन, रजोगुणको पनि महत्त्व हुँदैन, सतोगुणको आलस्यपनले पनि बाँध्न सक्दैन। निर्गुण अवस्था। आहार भोजनमा पनि जिब्राका लागि खाने होइन, जिउनका लागि खाने हो। प्राय प्राय हामी सबै जिब्राका लागि मात्रै खान्छौँ। त्यसकारणले हाम्रो शरीर बिमार हुनुको मूल कारण, यदि 24 घण्टामा जतिवटा पनि हामी फुड लिन्छौँ, जतिवटा पनि मिल हामी खान्छौँ, यदि खालि जिब्रालाई मात्रै महत्त्व दिएर गऱ्यो भने जिब्राले त हमेसा मिठो मिठो मात्रै माग्दछ। तसर्थ त्यो मिठोले मात्रै त मिठो चिज त सधैँ हितकारक हुँदैन। त्यसले गर्दाखेरि आहार कस्तो हुनुपर्छ भन्छ, निर्गुण। परमात्माको कृपाले जे पाइन्छ त्यसलाई गृहाण समुखो भूत्वा प्रसीद परमेश्वर, प्रभु यसलाई ग्रहण गर्नुहोस् भनेर समर्पण गरेर चौधै लोक तुम्हारी शाखा, जो जो पाया आगे राखा, जो जो भावे सो सो लीजे, झुठन दासन को। समर्पण गर्यो, खायो, आहार निर्गुण। साफ दिल सुहागिन, यो खालको आत्माको दिल कस्तो हुन्छ भन्दा साफ हुन्छ। यस्तो खालको सुहागिन भने कहिल्यै पनि परमात्मालाई नबिर्सिने यो आत्मा कबहु नदुखावे किन्न, कसैको पनि हृदयलाई सपनामा पनि दुखाउन चाहन्न, यिनलाई ब्रह्मसृष्टि भनिन्छ। त यो अवस्था प्राप्त गर्नको लागि के गर्नुपर्छ भन्दा एउटा चौपाईमा प्राणनाथजीले भन्नुभयो, खाते पीते उठते सोवत सुपन जाग्रत, दम ना छोडे मासुक सो जाकी असल हक निस्बत। यो तरिका हो यो प्रेम प्राप्त गर्ने। भने दुई चारवटा शब्द बताएका छन्, खाते पीते उठते बैठते सोवत स्वप्न अनि जाग्रत। एक क्षण दम ना छोडे भने एक क्षण पनि जसले आफ्नो प्रियतमलाई बिर्सिँदैन त्यो आस दम ना छोडे मासुक सो, त्यो आशिक हो। मासुक पनि आफ्नो प्रियतमलाई जसले एक क्षण पनि बिर्सिँदैन, असल हक निस्बत, उसैलाई ब्रह्म सृष्टि भनिन्छ, उही नै वास्तविक परम प्रेमी हो। त्यसकारणले परमात्मालाई अन्तिममा याद गर्नका लागि जगत के हो, जीव के हो र जगदीश्वर के हो र मेरो प्रियतम परमात्मासँग मैले कसरी अट्याचमेन्ट बढाउने, यो कुरालाई ध्यान राखेर अगाडि बढ्नुपर्छ। बस यिनै भावका साथमा अन्तिम अवस्थामा परमात्मा कसरी याद आउनुहुन्छ इत्यादि सन्दर्भहरूलाई लिएर सातौं श्लोकदेखि अगाडि भोलि हामी बढ्नेछौँ। बडा मैले हिजो पनि निवेदन गरेर थिएँ, जति जति उचाइमा चढ्दै जान्छौँ, यानि 18 अध्यायको शिखरमा पुग्दै जाँदा अलिक अप्ठ्यारो, अलिक अप्ठ्यारो, अलिक अप्ठ्यारो दुरूह विषय आउँदै जान्छ। यसलाई हामीले संयमतापूर्वक, धैर्यतापूर्वक यसलाई अनुभव गर्ने कोसिस गर्यो भने परमात्माको कृपाले निस्सन्देह हामी यसलाई हस्तगत गर्न सक्दछौँ। आउनुहोस्, बस यिनै सन्दर्भका साथमा आजको यो कार्यक्रमलाई, श्रीमद् भगवद् गीताको जुन कार्यक्रम छ, यो कार्यक्रमलाई विश्राम लिने। कृष्ण कन्हैया लाल की जय।